Presented by Mediascape. Co-presented by Cubot Smartphone. Simple and trust.
Powered by Nevico Healthy Food, Healthy Mood. NIU Electric Scooter. Sponsored by
Yeti Mat. सबैभन्दा बलियो, सबैभन्दा टिकाउ।
Rowa Smart TV, High-Tech Google Android TV.
Idea Appliances. Internet partner Vianet. Furniture partner QNU Furniture. IT partner Online Multimedia. Supported by Thomson LED TV, Shrestha Tailoring, Hair and Shanti Salon, Caliber Shoes, Greatest Appliances, Dubai Best Brand अब नेपालमा।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
काने खुसी गर्दै बित्ने बिहानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Ivan कहाँ छ? घरमै त छ नि?
घरमै छ, सुतिरहेछ के अरे।
मलाई तिम्रो बाउ छोराको केही विश्वास लाग्दैन। ऊ मेरो न कल रिसिभ गर्छ न मेसेजको रिप्लाई। जाऊ, उसलाई गएर उठाएर लिएर आऊ।
हस् म्याम। इभान बाबा, इभान बाबा, 10 बजिसक्यो, कति सुत्नु भयो भने? छिटो गर्नुहोस् क्या, उता म्याम डाइनिङमा वेट गरिरहनु भएको छ। मरे सुन्दैन नि त। ए इभान बाबा, इभान बाबा,
छिटो उठ्नुहोस् क्या, उहाँ मम्मीले बोलाउँदै हुनुहुन्छ।
इभान बाबा, ए इभान बाबा, कस्तो कानै नसुन्ने होला क्या? उता मम्मीले बोलाउँदै हुनुहुन्छ उहाँ, छिटो उठ्नुहोस् त, नत्र मेरो जागिरै जान्छ।
इभान बाबा, ए इभान बाबा, बड़े बड़े देशों में छोटे छोटे लोग सोए रहना अच्छा नहीं है। मम्मी बुला रहे आपको।
ए बाबा, के भएको भने? अब कसैले भनेकै सुन्दैन। इभान बाबा, ए इभान बाबा, आफ्नो स्वर पनि त्यस्तै छ भने मरे सुन्दैन बाबा।
कस्तो लाठीले हान्न नि नमिल्ने भने बोसको छोरालाई। अब चाहिँ भने गएर कम्प्लेनै गर्नु पर्ला जस्तो। त्यसका बाजे कति बोलाउने कोसिस।
सरी म्याम, मैले धेरै कोसिस गरेँ, उहाँले सुन्नु नै भएन।
इभान!
मम, मम, ओइ, उठ।
ओइ ओइ, किन उठा यति चाँडै?
मम्मी आउनु भएछ भने।
अनि 2-3 दिन आउनुहुन्न भनेको होइन?
मलाई के थाहा?
आन्टी।
ओइ, तैँले हिजोको बारेमा केही भनिस् भने नि?
कहाँ मैले भन्छ, बरु यसले भन्छ होला नि।
तिमी भन्छौ बेबी।
म कहाँ भन्छु?
Thank you. जाने।
जाउँ।
जाउँ, चुप लाग।
हेलो, हजुर, एकैछिन है म्याम, इम्पोर्टेन्ट कल।
म अहिले कुरा गर्दिनँ, तिमी आफै कुरा गर।
Sure ma'am. हजुर, भन्नुहोस् त, म जय, उहाँको पिए। म्याम अलिक बिजी हुनुहुन्छ।
के हेरिरहेको? खाना सुरु गर। इभान, तिमी कहिले ठुलो हुन्छौ? हँ? कि तिमी ठुलै हुन चाहँदैनौ? एकछिन, म तिमीलाई केही सोधिरहेको छु। दाँत देखाऊ। कलेज छुट्टी, दाँतलाई पनि छुट्टी होइन? मेरो कल किन रिसिभ नगरेको? मैले तिमीलाई बर्थडे विस गर्नलाई कल गरेको थिएँ, अनावश्यक कराउनलाई होइन। तिमीलाई जति भने पनि नलाग्ने भयो होइन? कलेज छुट्टी भएको आज यत्रो दिन भइसक्यो, फाइनल एक्जाम सकिसक्यो, Daily night out, daily party, कति मोज छ है तिमीहरूलाई। हाम्रो इभान मात्र यस्तो हो कि तिमीहरू पनि यस्तै हो?
होइन आन्टी, हामी त सधैँ ब्रस गर्छौँ। आन्टी, हामी हिजो यसको बर्थडे भएर मात्रै हो बार, रेस्टुरेन्ट अनि राति क्लबमा मात्रै गएको, नत्र म त भन्दै थिएँ आन्टीले गाली गर्नुहुन्छ भनेर। तर हामीसँग अङ्कल पनि हुनुहुन्थ्यो, गार्जेनै भएपछि किन डराउने भन्ने लाग्यो।
त्यही भएर पो बाउ छोरा दुइटैको फोन अफ रहेछ। बच्चाहरूलाई सम्झाउनु त कहाँ हो कहाँ हो, तिमी आफू नै उनीहरूसँग लागेर बच्चा भएर हिँडिरहेछौ होइन?
त्यस्तो होइन, हिजो उसको बर्थडे भएर मात्रै हो।
थाहा छ मलाई तिम्रो पहिलाको पनि सबै काण्डहरू।
तिमी ब्रेकफास्ट खाऊ न, मैले आफ्नै हातले बनाएको के, टेस्टी छ एकदमै।
हेर इभान, मैले भनेको मान, यो छुट्टीको टाइम तिमी युज गर। कहिले स्पोर्टमा, कहिले सिङ्गिङमा, कहिले डान्सिङमा, कहिले के भनेको छ, कहिले केमा गएको छ। तिमी कहिले सिरियस हुन्छौ? तिमी यसरी टाइम वेस्ट नगर। हेर, तिम्रो पढाइ जे भए पनि हामीले तिमीलाई कहिले पनि कुनै पनि कुरामा कमी हुन दिएनौ। घोडा चाहियो भन्यौ, घोडा किनिदिए। अब त अति नै भयो, तिमीलाई हाम्रो माया धेरै भएछ। मैले यति दुःख गरेर खडा गरेको यो बिजनेस एम्पायरमा तिम्रो पनि त हेल्प चाहियो। अब तिमीले मलाई यो बिजनेसमा हेल्प गर्नुपर्छ।
मम, भर्खर त इक्जाम सिद्धियो, 6 महिना मलाई केही पनि नभन्नु न प्लिज।
म तिमीलाई यो 6 महिना अझ बरालेर हिँड्न दिन्न। म तिम्रो केही कुरा सुन्दिनँ। अब तिमीले मलाई यो बिजनेसमा हेल्प गर्नुपर्छ। तमन्ना, तिमी पनि यो केटाहरूसँग हिँड्न कम गर।
हो, सही हो।
मम, म 6 मन्थमा पनि मैले आफूले चाहेको कुरोमा सिरियस भइनँ भने नि म तपाईँले जे भने त्यही मान्छु, न त एब्रोड जान्छु। ड्याडको प्रमिस।
मैले जे भने त्यही मान्छौ होइन त?
हजुर।
जे भने पनि रेडी हुन्छौ? म तिमीलाई 6 महिनापछि बिहा गर पनि भन्न सक्छु।
ओके।
मार्केटमा हाम्रो प्रोडक्टको बारेमा जति चर्चा छ नि, रिस्क पनि त्यति नै बढेको छ। हाम्रो कम्पिटिटरहरू फेक एड गरेर आफ्नो सामान बिकाउन सफल भएका छन्। सुजन, हाम्रो सब स्टाफहरूलाई बोलाएर हाम्रो मार्केटिङको न्यू स्ट्राटेजीको बारेमा बताइदिनु।
हस् काकु। काकु, तर
तर
सिद्धार्थले जे गर्यो गर्यो, हामी केही नयाँ गरौँ न, अझै क्रिएटिभ केही सोचौँ न।
चिया ल्याऊ।
होइन, सिद्धार्थले जे सोचेको थियो ठिक छ। बरु उसले सोचेको कुरालाई हामीले कसरी सफल बनाउन सकिन्छ भन्ने कुरामा त्यसमा हामी सोचौँ।
डाइनिङमा अफिसियल कुराहरू नगरौँ न प्लिज। जति भने नि नहुने। बरु अरू केही कुरा गरौँ।
खाऊ न,
नाइके बेबी।
खाऊ न प्लिज। अर्को प्लिज खाऊ न, मेरो लागि
भयो के
प्लिज।
लास्ट ल।
तिमी कस्तो कालो भएको?
जहिले जितले घुमाउनु लाग्छ।
उनीहरू त त्यस्तै हो, तिमी आफ्नो केयर गर न।
Ivan, coffee?
Okay नाइके baby.
Last one Please, मेरो लागि
मैले त्यस्तो केही खाएको छैन कि आमा। तपाईँ नपत्याइ मेरो जिउमा सिसी क्यामेरा फिट गरिदिनु त्यसो भए। अझै मेरो त्यस्तो 1-2 वर्ष त्यता आउने प्लानै छैन। आउने मन भएपछि हजुरलाई म आफै कल गरेर भन्छु कि है।
लास्ट।
सुन्नुहोस् न, आप्पालाई भनेर मेरो एकाउन्टमा $1000 जति हालिदिनु न प्लिज। के आमा, हजुरलाई थाहा छ त मेरो एपार्टमेन्ट, कलेज फी सबै बचाइ बचाइ चलाइरहेको छु त है। प्लिज के है। या तल तल आमा, thank you.
प्लिज
ओहो हो, के हो आज त मेरो
अब तिमी खाऊ न,
खाऊ न।
फ्ल्याटमा Romeo and Juliet.
भयो के?
मलाई नि खुवाइदेऊ न प्लिज के।
Shut up.
ल 8 प्याक्स हेर्ने, खुवाइदेऊ न।
यस्तो मायाले भनिरहेछ, खुवाइदेऊ न त।
तम्मु बेबी प्लिज
तिमी नै खाऊ।
तमन्ना।
खुवाइदेऊ न त, के हुन्छ र?
तिमीलाई देखेर थाहा हुन्छ पैसा हुँदैमा ब्रान्डेड भइँदैन भन्ने कुरा।
Over attitude.
Coffee?
त्यही सस्तो मान्छेलाई दिए हुन्छ।
मलाई त भावै दिँदैन यार।
यहाँ सस्तो मान्छे को हो?
तै होला नि। खोइ त मलाई।
आफै लिएर आन।
इभान, बेलुका त दह्रो मस्ती गरौँ है, सिक्सहरू ल्याएर। के भयो फेरि तँलाई?
6 मन्थमा के गर्ने भनेर सोचिरह होला नि।
अँ त है, बिचरा इबु। यो 6 मन्थमा के गर्ने होला है?
के गर्छ? आज सिरियस हुन्छ, भोलि बिर्सन्छ, गेम खेल्छ, बस्छ, अनि मोमको कुरा मानेर बिहे गर्छ। अरू के गर्छ यसले?
ओइ, बिहे चाहिँ तमन्नालाई नै गर है। किन रिसाइरह? अब मसँग गर्न मान्दिनँ, फेरि तैँले अरूसँग बिहे गर्न नमिल्ने बनाइदिइहालिस्।
गर्छु त। घरमा गयो ममको किचकिच, यहाँ तिमीहरू दुइटाको किचकिच, कहाँ जाउँ के म अब? कहिले काहीँ त लाग्छ युएसमै गएर सेटल हुन्छु।
हेर इभान, अन्टीले भन्ने कुरा ठिक हो, उहाँलाई तेरो चिन्ता हुनु स्वाभाविक हो। हामीले कति सिरियस भएर ब्यान्ड खोल्यौँ, तर आज हेर त हाम्रो ब्यान्डमा 3 जना बाहेक अरू कोही छ?
फेरि बज्यो यसको घन्टा।
ल अहिले म लाग्छु, ल राति भेट्छु। मेरो चिन्ता नगर्न, म बाहिर खाइहाल्छु नि। ल बाई।
के हो यसको पारा? खुब बिजी हुन थालेछ। कहिलेकाहीँ त आउँदै आउँदैन, फोन आयो कि फुत्त फुत्त, कहाँ जान्छ के गर्छ, के हो के हो यसको पारा पनि।
खै
इभान, मसँग एउटा आइडिया छ के।
के
यो 6 मन्थ छ नि, हामी म्युजिक सिक्ने बहाना गरौँ।
हे
सुन्न, अब फेरि पनि हामी सिरियस भएन भने लाइफमा अर्को मोड लिउँला। अब यही म्युजिक र ब्यान्डले त हो हामी तिनैजना सँगै छौँ, अनि हामी तिनैजनाको कमन पनि त यही हो।
अनि ममले तँलाई 6 मन्थको टाइम दियो होइन? अनि अब योभन्दा राम्रो आइडिया अरू के हुनसक्छ, सोच त एकचोटि।
साँच्ची?
थाइल्यान्डमा त सब केटाहरू म भनेपछि फिदा। झनै भाउजू, त्यहाँको हट बोइज त ओ गड, एउटा ज्याक भन्नेले त अझसम्म नि पिछा छोडेको छैन। बिचरा कति माया गर्छ मलाई।
त्यस्तो माया गर्नेलाई किन छोडेर आउनुभएको त?
त्यस्तो होइन, खासमा नेपाल आउनु मेरो एउटा मात्र कारण छ, गुरु सतदेव। गुरु सतदेवसँग मेरो सङ्गीत सिक्ने पहिलेदेखिको इच्छा थियो, तर बल्ल बल्ल अहिले चान्स मिल्यो। उपासना, मैले तेरो पनि नाम लेखाइदिएछु। अब हामी पहिला जस्तै रमाइलो गर्नुपर्छ, फेरि म्युजिक सिक्नुपर्छ। देखिस् म तेरो बारेमा कति सोध्छु। म जस्तो साथी त तैँले मुस्किलले पाउँछस्। हिँड है,
Upasana, I think she is right. तिमीलाई इन्ट्रेस्ट छ भने you should go. हामी तिमीलाई कुनै रोकटोक गर्दैनौँ, होइन?
गए हुन्छ नि।
म जान्छु। के भयो, केही नबोली आइस् त?
मैले धेरै सोचिसकेँ, यो म्युजिक सिक्ने कुरा सबै बिर्सिसकेँ। अब म फेरि त्यही दुनियाँमा फर्किन सक्दिनँ। I'm sorry यार, तर म जान्न। तैँले मेरो बारे सोचिस्, मेरो नाम पनि टिपाइदिस्, म खुसी छु। तर प्लिज ट्राई टु अन्डरस्ट्यान्ड, म अरू नै केही गर्छु भनेर सोचिरहेको छु।
ल भाडा निकालौँ। ल देवी वसुन्धरा
मैतीदेवी, वसुन्धरा।
दुम्बाराई।
सुन्धरा यो फिर्ता।
श्री श्रीकृष्ण गोविन्द हरि मुराहरी।
यस्तो पनि ठाउँ छ र?
आच्ची, आफ्नो नाउँ भनेर भाडा दिने होइन र?
चन्दा दिया हो र आफ्नो नाम भनेर दिनलाई?
मैले त त्यही सोचेँ है।
कहाँ जाने भन्नु न।
मलाई गोथे बनाउन नखोज है, यिनीहरूले आफ्नो नाम भनेर भाडा दिएका होइनन्।
होइन, ठाउँको नाम भनेर दिया।
यसो गर्नुहोस्, मलाई चाबेलको कृष्ण गल्लीभित्रको सिर्जना चोकैको तिनतले रातो घर नम्बर 7066 भएको बालकृष्ण छत्कलीको घरमा झारिदिनुहोस्।
ट्याक्सी हो र यो? चाबेल चोकमा झारिदिन्छु, त्यहाँबाट ट्याक्सी लिएर जाने।
ट्याक्सीमा नै जाने भएदेखि तिम्रा यी उफार्ने गाडी किन चल्नु पर्छ र? होइन र?
यो लिनु फिर्ता। उफ, कस्ता कस्ता आइलाग्छन्, लुगाले मात्र कहाँ चिनिन्छ र मान्छे। खै दाइ तपाईँको भाडा दिनु त। कहाँसम्म दाइ? गौशाला। यो तपाईँको।
अचम्मको चलन भन्ठानेको त म आफै पो रहेछु। नयाँ ठाउँ नयाँ सुरुवात। तर जेसुकै होस्, म जे गर्न आएको त्यो पुरा गरेरै जाने हो।
UNI SMS and Win कन्टेस्टमा आजको प्रश्न।
What is the production house of UNI? Option A, Cartoon Crew, option B, Mediascape, option C, Nebico, option D, Kantipur. Type UNI space A, B, C or D and send it to 38000. Lucky winner will get exciting prizes from Caliber Suits, Rhino Leather, Big Movies, FQ and Mediascape.
फस्नु त हामी पनि फसेको थियौँ है मायाजालमा। कलियुगमा जन्म लिनु भनेको नै फस्नु हो। कृष्णजीकै मिठो बोलीमा सोह्रसय गोपिनी फसेको थाहा छैन र?